हामी स्वर्गीय मानबहादुर राईको श्रद्धाञ्जली सभामा छौँ र यतिखेर कवि गगन राई उहाँले श्रद्धाञ्जली एउटा कविता वाचन गर्दै हुनुहुन्छ। हजुर।
नमस्ते, मैले यो कविता सुरु गरेँ स्वर्गीय दाजुको चिरात्म शान्तिको लागि एउटा श्रद्धाञ्जली कविता। कविताको शीर्षक श्रद्धाञ्जली। सगरमाथासँग दाँजे तिमीलाई, उचाइ तिम्रो नै अग्लो पाएँ। धरतीसँग पनि दाँजे तिमीलाई, चौडाइ तिम्रो नै ठुलो पाएँ। कारण यो देशको भूमिपुत्र तिमी, जन्माएका छौ विशाल यो विश्वमा नेपाल राष्ट्र चिनाउने पुत्र तिमी। नाम तिम्रो आफैमा मानबहादुर, नाम जतिकै थियो मान्ने र बहादुर। मायाले बोलाउँथ्यौ ठुले उपनामले, चिन्दथ्यौ ठुले नामले, तर यो उपनाम त्यतिकै दिएका थिएनौ र सित्तैमा पनि पाएका थिएनौ अनि सानो मूल्यले कमाएका थिएनौ। त्यो मलाई थाहा छ, यो समाज र समुदायलाई थाहा छ, थाहा पाउनेछ सिङ्गो राष्ट्रले। अन्धविश्वास र रूढिवादी समाजले ग्रस्त तिम्रो समाजमा, शिक्षाको प्यासले व्यग्र तिम्रो समाजमा कखरा पढ्यौ। त्यति मात्र नभएर सिङ्गो समाज, राष्ट्र अनि विश्व पढ्यौ। पढायो सहकर्मीलाई, पढायो दाजुभाइ दिदीबहिनी अनि आफन्तलाई। त्यही तिमीले पढेको कखरा समाज, राष्ट्र अनि विश्व बनेर त्यो जमानाको मास्टर अनि अहिलेको पेसेवर शिक्षक आफ्नो जीवनको उर्वर समय त्यही शिक्षाको ज्योति छर्नमा तल्लीन रह्यो, व्यस्त अनि मस्त रह्यो। भन्छन् सत्यको जहिले जित हुन्छ, अरूको हित चिताए आफ्नो पनि हित हुन्छ। त्यस्तै तिमीले गर्यौ निष्ठावान अनि इमान्दार भएर, स्वार्थलाई आफूभन्दा कोसौँ कोसौँ पर राखेर दत्तचित्त लाग्यौ समाज बदल्न, अन्धविश्वास र कुरीतिलाई फाल्न। पहिले मास्टर बनेर पछि समाजसेवी भएर सत्यकै लागि हरदम लड्यौ, पछि होइन सधैँ अघि बढ्यौ। आज परिणाम जित भएको छ, यो समाज अनि राष्ट्रलाई हित भएको छ। सलाम छ तिमी जस्तो महान पितालाई, जसले व्याकुल माइला जन्मायो, शान्ति अनि विकास जन्मायो, साँच्चीकैको नयाँ नेपाल जन्मायो। तिम्रो योगदान अनि गुणहरू तिम्रो आत्मा हुन्। घाम जुन साक्षी राखेर म भन्छु, तिम्रो आत्मा कहिल्यै मर्ने छैन। तिम्रो इतिहास सदा अमर रहनेछ, एक जुनीलाई होइन जुनी जुनीलाई। जन्म र मृत्यु बीचको खाली ठाउँ भराइ नै जिन्दगी अरे, जन्म र मृत्यु बीचको खाली ठाउँ भराइ नै जिन्दगी अरे। तिमीले खाली ठाउँ उत्कृष्ट भरेका छौ, जिन्दगीको परीक्षामा उत्तीर्ण भएका छौ। हामी त्यही सम्झिनेछौँ। खड्केको तिम्रो शारीरिक अनुपस्थिति मात्र हो, खड्केको तिम्रो शारीरिक अनुपस्थिति मात्र हो। दुःख स्वाभाविक लाग्छ नै, आत्माले शान्ति पाओस्। यिनै शब्दहरूको गुच्छा अर्पणसहित हार्दिक श्रद्धाञ्जली दाई, हार्दिक श्रद्धाञ्जली, धन्यवाद। यो एउटा कविता दाईको नामभन्दा अगाडि।